भक्तपुरबाट फेरि पक्राउ परे दुर्गा प्रसाई। चुनावभरि दुर्गा प्रसाईलाई जेलमै राख्ने भित्री तयारी। दुर्गा प्रसाईलाई प्रयोग गरेर एमाले अध्यक्ष ओलीले चुनाव भाँड्न खोजेको सरकारको आशंका। चुनावी घरदैलो अभियानमा ओलीलाई मतदाताको प्रश्न, 15 वर्ष अगाडि पानीजहाज, रेल र ग्यासको कुरा गर्नुभएको थियो, आज ती बाचा के भए? घरदैलो अभियानमा रवि लामिछानेलाई मतदाताको प्रश्न, के तपाईँले जेनजी आन्दोलनमा कैदीबन्दी भगाएको हो? रवि भन्छन्, म जेलमा रहेको मान्छेले कसरी भगाउन सक्छु? टुँडिखेलमा अमेरिकी सेनाले ब्यान्ड बजाएको विषयमा खुलेआम ओलीले बोले झुट। ओलीकै प्रधानमन्त्री कालदेखि अमेरिकी सेना नेपाल आएर सेना दिवसमा ब्यान्ड बजाउने प्रचलन सुरु भएको खुलासा। कार्यकर्ता र दलबल लिएर एमाले अध्यक्ष ओली अस्पताल पसेपछि सेवा अवरुद्ध, सेवाग्राहीले विरोध गर्दा एमाले कार्यकर्ताले गरे हप्कीदप्की। म्याग्दीमा पुराना दललाई महावीर पुन भारी, सहज जित निकाल्ने तयारीमा महावीर पुन, म्याग्देली जनताको महावीर पुनलाई भरपूर साथ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ एमाले अध्यक्ष ओलीलाई मतदाताले ग्यास, पानी जहाज र रेलको विषय सम्झाएको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, यस अगाडिका हरेक निर्वाचनमा घर दैलो अभियानमा नदेखिएका एमाले अध्यक्ष ओली बालेन शाह झापा झरेपछि चुनाव हार्ने डरले हरेक दिन घर दैलो अभियानमा निस्केका छन्। घर दैलो अभियानमा निस्किएका ओलीलाई मतदाताले तीखा प्रश्न सोध्दै यस अगाडि ओलीले गरेका बाचा र हावादारी गफ समेत सम्झाएका छन्। कुनै समय भाषण गर्दै एमाले अध्यक्ष ओलीले केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल पोखरा आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ, कुस्मा हुनु पर्दैन, कुस्मा त स्टेसनै हुन्छ भन्दै हावादारी भाषण गर्दै जनताको भावनामाथि खेलेको सो भाषणको बारेमा समेत प्रश्न सोधिएको छ। यो हेर्नुहोस्, मतदाताले ओलीलाई सो प्रश्न सोद्धा ओली नाजवाफ भएका छन्।
रेल कुदाइदिन्छु नेपालमा, होइन, रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछाइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको छ नि उहाँले। तर तिनीहरू त छैनन्, यो एउटा गफै मात्रै रहेछन् नि त, होइन?
त्यस्तै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष ओलीसँग हिमचिम बढाएपछि फेरि पक्राउ परेका छन्। चुनावी नतिजा एमालेको पक्षमा नआउने सङ्केत देखिएको खण्डमा चुनाव बिथल्न जुनसुकै हत्कण्डा अपनाउने तयारी गरिरहेको अवस्थामा दुर्गा प्रसाईलाई नेपाल प्रहरीले हिजो भक्तपुर स्थित दुर्गा प्रसाईकै घरबाट पक्राउ गरेको हो। केपी ओली नेपालको सबैभन्दा भ्रष्ट भएको, कम्बोडियामा अरबौं लगानी गरेको लगायतका भिडियो समेत सार्वजनिक गरेका दुर्गा प्रसाई पछिल्लो समय ओलीसँग निकै हिमचिम बढाएका छन्। एमालेको पक्षमा चुनावी मत परिणाम नआउने सङ्केत देखिएको खण्डमा चुनाव भाँड्न जुनसुकै हत्कण्डा अपनाउने सङ्केत पाएपछि प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेको हो। साथै निर्वाचन आयोगले समेत दुर्गा प्रसाईलाई पक्राउ गर्न आग्रह गरेपछि नेपाल प्रहरीले पक्राउ गरेको बताएको छ। यता चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा घर दैलो अभियानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मतदाताले कडा प्रश्न तेर्स्याएका छन्। केही समय अगाडि जेनजी आन्दोलनमा रवि लामिछाने हात हल्लाउँदै निस्किएको विषयप्रति इङ्गित गर्दै मतदाताले प्रश्न तेर्स्याएका हुन्। साथै जेनजी आन्दोलनमा कैदीबन्दी भागेको विषयमा समेत सौहार्दपूर्ण तरिकाले मतदाताले सोधेको प्रश्नमा रविले यस्तो जवाब फर्काएका छन्, यो सुन्नुहोस्।
बयान दिएन, आयोगले बोलायो, म बयान दिन गएँ। आयोगलाई मैले सबै कुरा बताएँ। आयोगका अध्यक्षले मैले पनि जेलमा बसेर टिभीमा के हेरेँ भने यो रवि लामिछानेको होइन रहेछ भनेर उहाँले भनेकै मैले सुनेँ। आयोगको रिपोर्ट त आउँदैछ, अध्यक्षले भनेको अन्तर्वार्ता म जेल बसेर हेरेँ। म जेलभित्र बसेको मान्छे, मेरो के पहुँच छ र? मसँग सूचनाका सीमितता हुन्छन्। 5वटा 6वटा फलामे ढोकाभित्र जेल बस्नुपर्छ, त्यहाँभित्र बसेको मान्छेले के गर्न सक्यो होला र? तर पनि त्यो दोष आरोप मेरो टाउकोमा हालिदिएको हुनाले मैले बयान चाहिँ दिन गएँ, बयान दिएको छु, बयान आउला, त्यसको रिपोर्ट पनि आउला, छानबिन पनि आउला। तर उहाँले भनि चाहिँ के सक्नुभयो भने रवि लामिछानेको यसमा दोष छैन, उसले त बरु जेल जोगाएको रहेछ, उसले त नलैजाऊ मलाई, मेरो हुँदैन, उहाँले गर्दाखेरि कैदीबन्दी भएका रहेछन्, उहाँलाई त धन्यवाद दिनुपर्छ भनेर।
त्यस्तै टुँडिखेलमा अमेरिकी सेनाले ब्यान्ड बजाउँदै सांस्कृतिक प्रस्तुति दिएको विषयलाई खोक्रा राष्ट्रवादी चरित्र देखाउँदै अमेरिकी सेना टुँडिखेलमा परेड खेलेको लगायतका गलत भाष्य सिर्जना गरेपछि नेपाली सेनाले एक विज्ञप्ति निकालेर खण्डन गरेको छ। सैनिक दिवसको अवसरमा मित्रवत व्यवहार भएका भारत, चीन, बेलायत र अमेरिकाका सैनिकहरू हरेक वर्ष यसरी नै आएर आफ्नो देशको सांस्कृतिक प्रस्तुति दिने विषयलाई गलत ढङ्गले व्याख्या गरेको भन्दै नेपाली सेनाले आपत्ति जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयंले खोक्रो राष्ट्रवादी चरित्र देखाउँदै अमेरिकी सेनाले ब्यान्ड बजाएको विषयलाई अतिरञ्जित गर्न खोजेपछि यस विषयको सत्य तथ्य बुझ्दै जाँदा एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री हुँदा 2075 सालबाट अमेरिकी सेना नेपाल आएर ब्यान्ड बजाउने प्रचलन सुरु भएको रहेछ। आफ्नै प्रधानमन्त्री कालमा सुरु गरिएको अमेरिकी सेनाले ब्यान्ड बजाउने प्रचलनलाई समेत ओलीले विरोध गरेपछि ओलीले खोक्रो राष्ट्रवादी चरित्र देखाएको भन्दै आलोचना भएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले घर दैलो अभियानका क्रममा दल बलसहित अस्पताल छिरेपछि अस्पतालको सेवा अवरुद्ध भएको भन्दै विरोध भएको छ। उपचार गराउन आएका बिरामीहरूले ओलीकै कारण आफ्नो उपचारमा असहजता भएको बताएका छन्। ओली अस्पताल छिरे लगत्तै सम्पूर्ण सेवाहरू अवरुद्ध भएको, डाक्टर नर्सहरू सबै उनीसँग फोटो खिच्न आएको लगायतका आरोप लगाएका छन्। विषयमा निर्वाचन आचार संहिता समेत उल्लङ्घन भएको भन्दै ओलीमाथि प्रश्न उठाइएको छ। त्यस्तै म्याग्दीमा पुराना दलहरूलाई चुनौती दिँदै महावीर पुनले सहज जित निकाल्ने आकलन गरिएको छ। त्यसैमाथि केही समय अगाडि रामकुमारी झाँक्रीले गरेको तिखो भाषणले गर्दा पनि महावीर पुनको चर्चा बढ्दै गएको छ। एमाले, काङ्ग्रेस, माओवादी लगायतका पुराना दललाई चुनौती दिँदै महावीर पुनले सहज जित निकाल्ने म्याग्देलीहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी फिर्ता लिएर महावीर पुनलाई समर्थन गरेसँगै महावीर पुनको बलियो सम्भावना भएको म्याग्देली जनताहरूले बताएका छन्। त्यस्तै नेकपा एमालेका चर्चित उम्मेद्वार सूर्य थापाको चुनाव प्रचार प्रसार अभियानमाथि प्रश्न उठाइएको छ। मतदाता आफ्नो पक्षमा पार्न सूर्य थापाले चुला चौकामा पसेर खाना बनाउनेदेखि घरको गारो लगाउनेसम्म काम गरेपछि उनको चुनाव प्रचारमाथि प्रश्न उठाइएको हो। कुनै समय खाना आफै पकाएर खानुभन्दा 4 दिन भोकै बस्छु भन्ने अभिव्यक्ति दिएका सूर्य थापा पछिल्लो समय जुत्ता लगाएर प्युठानका स्थानीयको चुला चौकामा पसेर खाना पकाइरहेको, मकै भुटिरहेको फोटो भिडियो भाइरल भएपछि उनीमाथि नैतिक प्रश्न उठाइएको हो। साथै केही दिन अगाडि उनले दिएको अभिव्यक्तिमाथि पनि अन्य राजनीतिक दलहरूले प्रश्न उठाएका छन्। काङ्ग्रेस, रासोपा र नेकपा लगायतका दललाई निकै तल्लो दर्जामा गिरेर अभिव्यक्ति दिएपछि उनको अभिव्यक्तिमाथि प्रश्न उठाइएको हो।
त्यस्तै रवि लामिछानेको मुद्दा संशोधन गर्न महाधिवक्ताको कार्यालयले सरकारी वकिल मार्फत 5वटा जिल्ला अदालतमा दिएको निवेदनमध्ये 2वटा जिल्ला अदालतले मुद्दा संशोधन गर्न अस्वीकार गरेका छन्। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा संशोधन गर्न नपाउने बारे सर्वोच्च अदालतमा अलरेडी मुद्दा परिसकेकाले सर्वोच्चको फैसला नआएसम्म जिल्ला अदालतले यस्तो आदेश दिन नसक्ने आशय जिल्ला अदालत कास्की र जिल्ला अदालत रूपन्देहीले गरेको छ। सोमबार भएको सुनवाईमा कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको उक्त मुद्दा तत्काल फिर्ता नलिने आदेश गरेको हो। जिल्ला अदालत कास्कीका कान्छा न्यायाधीश नीतिश राईको इजलासले महाधिवक्ताको कार्यालयको सो निर्णयमा सर्वोच्च अदालतमा रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेका हुन्। सर्वोच्च अदालतबाट फैसला आए लगत्तै जिल्ला अदालतले अर्को निर्णय गर्ने नीतिश राईले बताएका छन्।